Nope.
ए आमा, तपाईँको दिमाग खुस्कियो कि के हो? म सिरियल हेर्दै थिएँ, किन टिभी बन्द गरिदिएको? कति राम्रो सिरियल थियो, तपाईँलाई के को खसखस भयो? ए महारानी साहेब, घरको सारा काम म बुढीले सकि नसकी गर्नुपर्ने, त भने टिभीमा सिरियल हेरेर बस्ने, तँलाई लाज शरम लाग्दैन? सासु आमाज्यू, तपाईँले चाहिँ केही गर्दा नहुने, मैले नै गर्नुपर्ने, एकछिन टिभी हेरेर बस्न पनि नहुने? के म यस घरको नोकर्नी हो? ऊ त्यहाँ बाथरुममा गएर हेर, लुगा कति फोहोर छन्, घर सफासुग्घर केही गर्नु पर्दैन? ए सासूज्यू, बुहारीको कुरा काट्न लखर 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 गाउँ डुल्नुभन्दा घर धन्दा गरे हुँदैन? गाउँमा कसले कुरा लायो अनि के सोचेको छ? यो राणा शासन हो कि कुन शास्त्रमा लेखेको छ? हेर हेर बोलेको, लाज शरम लाग्दैन तँलाई? आफूभन्दा ठुला मान्छेसँग मुख मुखै लागेर बोल्न? तेरो अलिकति स्वमत छैन, अनुशासन छैन, तँ यस घरकी बुहारी होस्, धेरै हेरेर नबोल। ए, मैले जे भने त्यो खुरुखुरु मानिदिए, दिनभर घरको काम गरिदिए खुसी, एकछिन बसेको देख्दा तिमीहरूको कन्चट तात्ने। ए बुहारीज्यू, ए ठुला कुल घरानीकी म्याडमज्यू, हजुर तपाईँको माइतमा हुन्जेल छोरी हो, यहाँ आएपछि बुहारी हो, बुहारी भएपछि छोरा हुन सुहाउँदैन। ए सासूज्यू, यो राणा शासन होइन, गणतन्त्र आइसक्यो, उहिलेको जस्तो जमाना गयो अब। सासूले एउटा काम गर्दा बुहारीले आठवटा काम गर्नुपर्छ भन्ने उखान घाममा सुकाइदिए हुन्छ। अब कसैले टेर्नेवाला छैन। काम गर्न सक्दिनस् भने तेरो माइतमा गएर बस, तेरो बाबुआमालाई हेपेर खा, तेरो माइतमा आमा बाउलाई ठगेर खाए जस्तो नसोच। यो घर तेरो माइत जस्तो होइन। दिनभर टिभी नै हेरेर बस्नु छ भने फर्केर जा तेरो माइतमा, बसेर हेर दिनरात टिभी। कान खोलेर सुन्नु सासु आमाज्यू, मैले बरु माइतमा टिभी हेरेको थिइनँ, यहाँ म हजार पटक र दिनको 12 घन्टा टिभी हेर्छु। अनि थाहा छ होला नि, यो टिभी मलाई मेरो बुवाले दिएको हो। तपाईँहरूको त औकात पनि हुनु पर्यो नि टिभी किन्ने। तँलाई टिभी मात्र दिएर के गर्नु? टिभी हेर्दा उठ्ने बिजुलीको बिल पनि तेरो बाउले आएर तिरिदिन्छ, केबल खर्च पनि तेरो बाउले आएर तिरिदिन्छ, हँ? घरमा राख्ने सोफा, दराज, खाट, सिरा, डसना सबै मेरा बाउले दिएको हो। यहाँ मेरो अगाडि बसेर भुटभुटाउने होइन, यहाँबाट चुपचाप गएर आफ्नो काम गर्नु। मसँग जुझ्ने काम छैन, फर्काउँदा फर्किन्छु भन्ने लागेको होला। कसैको धम्कीदेखि डराउनेवाला छैन म। धेरै बकबक गर्यो भने मल्ल हिंसा बुहारी हिंसामा हालिदिन्छु अनि थाहा पाउँछौ। नालायक, तँ जस्ता गदार बुहारी भेट्याउनुभन्दा त मेरो छोरालाई नागै राखेको भए हुने रहेछ। तेरो सिंगार पटार, मेकअप, टिभी र तेरो खर्च धान्दा धान्दै एक दिन मेरो छोरो कङ्गाल हुने भयो। तैँले चाहिँ कुन करोडपति अरबपति थियौ र कङ्गाल हुने भयौ? फेरि कङ्गाल भयो भने के को डर? बरु मसँग यहाँ बसेर फतफताउनुभन्दा अलिक राम्रो र गतिलो पेसा गरे भलै होला। ए बुद्धिमान बुहारी, तेरो बुढो कङ्गाल हुँदा तँ चाहिँ के अरबपति नै रहन्छेस्? तेरो बालबच्चा कसरी पाल्छेस्? तेरो नचाहिँदो मेकअप, लुगा किन्ने पैसा तेरो माइतबाट।
सक्दो आफ्नो परिवारलाई मिलाउने हो, बिग्रन दिने होइन। आखिर दुःख पर्दा, आपत पर्दा सबैभन्दा पहिले परिवारले नै त गर्ने हो। बाहिरकाले त रङ्गिता हेरेर थप्पडी बजाउने मात्र हो।